आज फेरि कोकामा पाइप खनेर गाड्नको लागि, अन्डरग्राउन्ड गर्नको लागि, श्रमदानमा जानको लागि तयार हुनुहुन्छ। यहाँनिर सबैजना तयार भएर आइराख्नु भएको छ। धेरैजना हुन्छ, गाडीहरू पनि पर तयारी छ। यहाँनिर चाहिँ वेट हुँदैछ जस्तो छ, म त्यो पनि देखाउँछु।
म पनि फर्स्ट टाइमै हो, मैले चाहिँ रोटी क्लबमा पनि गएको, मैले गाउँमै गएर भन्छ सरप्राइज भन्नु चाहिँ भन्दै चाहिँ त्यहाँ त अल्छी खै त अनि भनेको म त रोटी क्लबमा पनि गएको अरे।
आर्थिक सहयोग दिँदै गर्नुभएको जस्तो यिनीहरू। आज कुन ठाउँमा छ?
हजुर, आज चाहिँ यो पटनालीबाट सुरु छ हाम्रो कार्यक्रम।
हजुर हजुर
यो विगत सालमा चाहिँ हामीले लाइन गरेको पाइपलाई चाहिँ हाम्रो शुभचिन्तकहरूको पनि एउटा चाहिँ विचारलाई मध्यनजर राख्दै उहाँहरूले चाहिँ भन्नुहुन्छ कि यो पाइपलाई अन्डरग्राउन्ड गरे व्यवस्थापन राम्रो गरेदेखि चाहिँ हामीले यसरी दुःख पाउने, हाम्रो चाहिँ सम्पत्तिहरू यस्तो खेर नजाने थियो भन्ने उहाँहरूको विचार भएको कारणले गर्दाखेरि चाहिँ आजदेखि हामीले पटनालीबाट सुरु गर्दैछौँ। उता जान्छौँ यता जान्छौँ भन्ने एक्ज्याक्टली थाहा छैन, तर हामी पटनालीबाट उता जान्छौँ भन्नुभएको छ। तर भरे त्यहाँ जमिनको ल्याजले गर्दा यतामा आउन सक्छौँ।
हजुर
त्यो त तपाईँहरूको मिडिया मार्फतले भरे विश्वमा देखाउनु हुनेछ, त्यहाँदेखि सम्पूर्णलाई थाहा हुनेछ हाम्रो शुभचिन्तक।
हजुर। यो कति फिट गहिरो खनिन्छ दाजु?
हजुर, यसको एक्चुली चाहिँ अब के अरे 1.5 फिटसम्म भने हो, तर यसमा कोही नै सतहमा चाहिँ जमिनमा लेभल मिल्दैन, त्यस कारणले कुनैमा अलिक धेरै पनि होला, कुनैमा अलिक कम्ती पनि होला।
हजुर हजुर हजुर। लेभल मिलाउँदै चाहिँ खनिन्छ।
हजुर, लेभल चाहिँ भरिसक्दो मिलाउँ भन्ने हाम्रो।
आज भर्सक कतिजना जस्तो हुन्छ होला दाजु यो श्रमदाताहरू?
हजुर, ठ्याक्कै अब अहिले आँकडा यति नै भनेर चाहिँ एक्ज्याक्टली भन्न सकिँदैन, तर धेरै चाहिँ नै आज हामीले आशा गरेका छौँ र बाहिरबाट दमक र झापाबाट पनि आउनुहुन्छ भन्ने कुरो चाहिँ हामीले सुनिसकेका छौँ।
हजुर
दुई बस आउँछ भन्ने कुरा सुनिसक्यो, तर कहाँ सत्य हो भरे त्यो चाहिँ समय पुगेपछि जहाँ हामीले सुरु गर्छौँ त्यही मात्रै थाहा हुने।
हुन्छ दाजु, हस् ल, धन्यवाद। दिनेश दाजु हुनुहुन्थ्यो। अहिले यहाँनिर कोकामा जानुको लागि चाहिँ तयारी छ, जाने यहाँनिर श्रमदाताहरू हुन्छ, नाच्दै पनि हुन्छ यहाँनिर यसरी।
रुयो रुयो आफै मन बुझायो कान्ता तितो भयो नि अमिलो यी मेहेरलाई नलाइदेऊ कमिलो यी मेहेरलाई नलाइदेऊ कमिलो यी मेहेरलाई नलाइदेऊ कमिलो।
यसरी सबैजना जानुको लागि तयार पनि हुन्छ। हाम्रो माकुम सरलाई धेरै दिन पछाडि भेटेँ। तपाईँ त कन्टिन्यू जानुभएको छ होइन यो उयसमा त, यो कोका खोलाको लागि त। अहिले चाहिँ यो खनेर पुर्ने भन्दैछ, यो कतिसम्म चाहिँ गर्ने हो आज?
यो सर हामीले सकिन्जेल गर्नुपर्छ। अब किन भन्दाखेरि पुरियो भनेदेखि चाहिँ पाइपको के अरे लाइफ टाइम पनि बढ्छ, अर्कोतिर चाहिँ भनेको किचिने सम्भावना पनि घट्छ अथवा डढ्ने सम्भावना पनि घट्छ।
हजुर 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 हजुर
हामीलाई किचिनेले पनि खासै दुःख दिएको देखिनँ मैले मेरो अनुभवमा होइन, ढुङ्गाले लाग्दा पनि खासै टेन्सन देखिनँ।
हजुर हो हो हजुर
तर आगो चाहिँ तपाईँको यसको लागि चाहिँ एक नम्बर खतरनाक रहेछ क्या।
हजुर
अब हिउँदमा के अरे तपाईँको चाहिँ पत्कर झरे झरे गर्छ, त्यो पत्करको कारणले गर्दा एकदमै उच्च खडेरीको बेलामा चाहिँ तपाईँको उच्च जोखिम हुने भयो।
हजुर हजुर।
त्यसले गर्दा नि यसलाई चाहिँ धेरै थोरै के कति सकिन्छ पुर्न सक्ने ठाउँतिर चाहिँ पुरौँ, सबै ठाउँमा त पुर्न सकिँदैन, त्यही पनि पुर्न सक्ने ठाउँतिर चाहिँ
ए सक्ने जतिमा, पुर्न सक्ने जतिमा चाहिँ गर्ने, पुरै त होइन।
अब पुरै चाहिँ होइन, त्यही पनि मेरो हिसाबले के भन्नुहुन्छ होइन, बा मेलेमारी गर्ने भन्नुहुन्छ कि, तर मेरो विचारमा चाहिँ जहाँनिर तपाईँको अलिकति मोटाइलो र बसेको ठाउँ हुन्छ ती चाहिँ रुख बिरुवा ज्यादा र पत्कर पनि तिनीहरू ज्यादा झर्ने र त्यो तपाईँको जोखिम पनि तिनीहरू ज्यादा भएको हुनाले चाहिँ त्यो सहज ठाउँहरूमा चाहिँ पुर्दै जान पाए पनि हुन्थ्यो, पछि चाहिँ भनेको जोखिम अलिकति घट्थ्यो भन्ने हो।
हजुर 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 हजुर। जान लाग्नु भएको। हस् ल, धन्यवाद। उहाँ चाहिँ हाम्रो माकुम सर हुनुहुन्छ।
मान्छे दिमाग अब दिमाग फल्दा फल्दै हुँदो रहेछ, बुझाइ फल्दा फल्दै हुँदो रहेछ।
नमस्कार।
त्यस कारणले गर्दाखेरि आज हामी त्यो धरानको यो खानेपानी त्यो खानेपानीभन्दा ठुलो कुरा त केही पनि होइन, तर यसलाई पनि टुटफुट गर्ने, यसलाई पनि कटौती गर्ने, यसलाई पनि यो माथि पनि अपराध गर्ने हामी धेरै जन्मिएका छौँ, धेरै जन्मिएका छौँ।
कोही डोनेसन भने छिटो गरिदिनु होला, होइन भने अब हामी यहाँ
अब यसलाई पनि अब यसो गर्दा पनि भएन भने कुन खालको विकल्प रोज्नु र खोज्नु पर्ने हो?
क्लोज गर्दैछौँ। अब हामी जानको लागि तयारी छौँ। त्यसले गर्दाखेरि म यहाँ
तपाईँ हामीले अब यसलाई एकदम सचेत बनेर सज्ञान बनेर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा धारणा हो।
यहाँ
र चाहनाको यो चाहना र धारणा भनेको चाहिँ एक्लै हुँदो रहेछ, सबै जुटेर, सबै लागेर, सबै जागेर, सबै उठेर यो किनभने गर्दा चाहिँ केही फलो हुँदो रहेछ, केही यसको जोस जाँगर बढेर जाँदो रहेछ भनेर चाहिँ हामी अगाडि बढिरहेका छौँ।
भइदिनु हुन विनम्र अनुरोध गर्दछु।
हाम्रो किनभने हामी चाहिँ अब त्यत्रो अब सबै कुरा गर्नै त सक्दैनौँ, तर जोस जाँगर दिन, आँट दिन, हिम्मत दिन, ल है इबा हो, ल है इबा हो, यसरी चाहिँ ल है अब यो अब अरूले गरिदिएका भरले यो विकास हुँदैन। विकास त यो होइन, आधारभूत आवश्यकता हो, यो खानेपानी विकास चाहिँ होइन, तर पनि नभई नहुने कुरा आवश्यकता हो। पृथ्वी पानी कामी फलाम मगर मकै थिएन भने केही पनि हुँदैन थियो। यहाँ यो चिज भनेको एकदम अजम्बरी चिज, नभई नहुने कुरालाई पनि यस्तो खालको अपराध हामीमा उम्रिएको छ, जन्मिएको छ भने अब हामी कस्ता रहेछौँ त नेपालका मान्छे, होइन र? अब नेपालका मान्छे कुन किसिमको दिमाग रहेछ, कुन किसिमको बुद्धि रहेछ? र यसलाई हामीले एकदम सचेत बनेर, सज्ञान बनेर अब सबैले यो अपराध नसोचिकन यो ठाउँ गाउँ सबैको हो, एउटा एक स्वतन्त्र नागरिक समाजको होइन, सबै पार्टीको हो, सबै दलको हो, सबै यहाँका रहे भएका मान्छेको हो। र अब हामी तपाईँहरूले बुझ्नुपर्छ।
ल यहाँ सुरु भइहाल्यो।
अब हामीले बुझ्यौँ भने कान्छीलाई घुम्न लैजाउँला भने चाहिँ गोजीमा जान्छ नि, गोजीमा सुको नहुने मान्छे त्यो दाजुभाइ बनाएको यो हामी बन्नु।
यहाँ सम्पूर्ण उपस्थित असार 1 गते शुभ साइत शनिबारको दिन पर्यो। यो आज अलिक खरो पनि पर्छ, शनिबार प्लस 1 गते भनेको अलिक खरो बार हो। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जोगिएर काम गरिदिनु होला भन्दै आज शनिबारको दिन, सोमबारको दिन यहाँ सुम्निमा पारुहाङ साथै खानेपानी अभियानको लागि डोनेसन आएको छ। यो डोनेसन आएको म वाचन गर्न गइरहेको छु। वाचन गर्नुभन्दा पहिले सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनी र मिडियाकर्मीज्यूहरूलाई म दत्त कुमार लिम्बू सुक्खा डाइरेक्टर खोलै खोलाकोबाट एकदमै भुइँसोरी सेवा भन्न चाहन्छु। र यसै क्रममा हाम्रा प्रिय दाजु धरान 18 बस्ने, उहाँको नाम हो वीरमणि राई र उहाँको श्रीमती दिदी। अब के गर्नु, आर्मीको पहिलेको चलन आयो, दाजुलाई दाजु, के अरे बहिनीलाई भाउजू भन्नुपर्नेमा बहिनी दिदी हो, यस्तो हाम्रो भन्ने चलन छ र यसमा माइन्ड नगरिदिनु होला। र उहाँहरूले सबै परिवार मिलेर, फेरि पनि म भन्छु, सबै परिवार मिलेर पितृहरूको नाममा सम्झनामा, पितृहरूको नामको सम्झनामा उहाँहरूले एउटा खाका कोरेर भोलि मलाई दिनुहुन्छ, शिलालेखमा के लेख्ने भनेर। र शिलालेखमा लेख्नको लागि उहाँहरूले जम्मा 5,00,005 रुपियाँ हामीलाई यो सुम्निमा पारुहाङको लागि भनेर पैसा दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, जोरदार ताली। र यसै क्रममा उहाँले चाहिँ पितृलाई सम्झिनुभयो। यो पितृ भनेको यस्तो चिज हो, जसले आफ्नो बाउ बाजेलाई पुज्छ त्यो मान्छेले संस्कार जानेको भनिन्छ। त्यसले गर्दाखेरि संस्कार नै ठुलो लाग्छ मलाई। आज देश विदेशमा पनि त्यही संस्कार ठुलो भएर नै उहाँहरू पनि अगाडि विकास बढेको छ र हामी पनि हाम्रो नेपालमा हाम्रो संस्कारलाई अगाडि बढाएर, हाम्रो अक्षरलाई अगाडि बढाएर विकास गर्न विनम्र अनुरोध गर्न चाहन्छु। यसै यसै गरी हाम्रो यो पथरी संसरेबाट भुटान शरणार्थी शिविरका दाजुभाइ तथा दिदीबहिनीहरूले त्यस्तो दुःख गरी कष्ट गरी बस्नुभएका हामीलाई जीवितै छ। उहाँहरूले पनि यो सुम्निमा पारुहाङलाई के अरे डोनेसन गर्नुभएको छ, किनकि सुम्निमा पारुहाङलाई हामीलाई रक्षा गर्छ भनेर उहाँहरूले पनि पठाउनु भएको छ। 34,000 उहाँहरूलाई पनि जोरदार ताली दिन मिलाउन अनुरोध गर्दछु। यसै गरी यहाँ भोजपुर,
यो पढ्छु अनि सबैजनालाई सेवा नमस्कार। सधैँ चाहिँ म श्रम गर्न आउँथेँ भने आज चाहिँ म श्रम सँगसँगै यहाँ थोरै आर्थिक सहयोग लिएर आएको छु। आर्थिक पठाउने हुनुहुन्छ पुर्खौली घर भोजपुर, हाल ललितपुर अस्थायी बसोबास गर्दै आइरहनुभएका युनाइटेड एकाडेमीका फाउन्डर डाक्टर श्री कविराज बान्तावा राई तथा श्रीमती सुमित्रा बान्तावा राईद्वारा सुनसरी उपमहानगरपालिकाका मेयर श्री हर्कराज राईज्यूको नेतृत्वमा भइरहेको कोकाहा खानेपानी आयोजनाको लागि रु 51,000 प्रदान गरिएको छ। उहाँले चाहिँ यो पैसा चाहिँ म मार्फत पठाइदिनु भएको छ। उहाँ दाजु भाउजूलाई चाहिँ म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो पैसा चाहिँ म दत्त दाईलाई दिन चाहन्छु।
धन्यवाद, धन्यवाद। यसरी तपाईँलाई मार्फत पठाउनु भयो यो कोकाको लागि, यो पाइप किन्नको लागि आएकोमा हामी धेरै धन्यवाद दिन चाहन्छौँ। र साथै यहाँ हाम्रो पथरीबाट आउने हाम्रा ज्यूहरूलाई, पथरीबाट त्यति टाढोबाट श्रमदान गर्न आउने उहाँहरूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र उहाँलाई हाम्रो मेयर साहबसँग फोटो खिच्ने भन्ने उहाँहरूको एकदमै थियो, त्यो उहाँहरूले मेयर साहबसँग फोटो लिनुहुन्छ भन्ने लाग्छ। यति भन्दै देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी आह्वान गर्न चाहन्छौँ। हामी दोस्रो कोकाहा बेहुलालाई पहिले ल्याइयो, अब बेहुली आउँदैछ। भुटो दुलैलाई पनि भित्र्याउन हामी जमर्को छ। यसमा तपाईँहरूको सरसहयोग धेर त म भन्दिनँ, हरेक व्यक्तिले एउटा पाइप दिनुभयो भने सायद यो कोका खोलाको पानी आउँछ भन्ने विश्वास छ। पहिले पनि ल्याइसकेको, अब पनि ल्याइन्छ भन्ने छ। त्यसमा 7,500 रुपियाँ पठाउनु भयो भने एकवटा पाइप हुनेछ। हजुरहरूलाई हाम्रो रिक्वेस्ट छ। र साथसाथै यो सुम्निमा पारुहाङको प्रतिमाको लागि तपाईँहरूले पठाउनु भएको यो मेगा हो, मेगा प्रोजेक्ट हो यो प्रतिमा। यसमा पनि हजुरहरूको सङ्घ संस्था तथा इच्छुक दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू हलचल नगरिकन यो धरानलाई सुन्दरता बनाउनको लागि, पर्यटनको भिड गराउनको लागि आह्वान गरिएको छ। र तपाईँहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एकमुष्ट हार्दिक हार्दिक के भन्नु, मगन्तेको बानी यस्तै छ। सेवारो ल ल उहाँ अलिकति बोल्नुहुन्छ।
हेलो, नमस्कार। यहाँ सम्पूर्ण
हाम्रो मेयर साहब कता हुनुहुन्छ, अनि हाम्रो दत्त लिम्बू दाजु, अघि उहाँले दाजु भन्नुभयो, अब दाजु त उहाँ हुनुहुन्छ, जो उहाँको भाइ नै पर्छु उहाँहरूले पटनको रूपले पनि सायद त्यो वर्ष त थाहा छैन। जे होस्, अब सधैँभरि म पनि यस्तै हरेक शनिबार त होइन, तर बेला बखतको शनिबारमा श्रममा आउँथेँ, आज पनि श्रममै आएको छु। म वीरमणि राई र मेरो श्रीमती शुभकुमारी राई यहाँ आज चाहिँ सानो सहयोग हाम्रो सुम्निमा पारुहाङ हाम्रो पितृको लागि लिएर उपस्थित भएका थियौँ। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो सम्पूर्ण परिवारजन, छोरा हाम्रो स्वर्गवास हुनुभएको बाजे बोजू, बाउ आमा, बाउ कर्णध्वज राई, आमा फुलमाया राई, साथै अब ठुलाई पनि परलोक हुनुभएको छ। उहाँहरू जति पनि परलोक हुनुभएको छ उहाँको नाममा हामीले चाहिँ सुम्निमा पारुहाङलाई चाहिँ सहयोग अथवा जे होस् उहाँ प्रतिमाको लागि हामीले उहाँ दाइलाई दिएको छौँ। त्यसले गर्दाखेरि पहाड घर म भोजपुर जिल्ला बोया खानी डाँडा वार्ड नम्बर 2, हाल चाहिँ अहिले सडानन्द 14 भएको रहेछ। तर अहिले हामी चाहिँ धरान 18मा अघि दाइले वचन गर्नुभयो, धरान 18मा बसोबास गर्दै आएका छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ सम्पूर्ण हाम्रो परिवार, हाम्रो बाबुआमाको नाममा सम्पूर्ण छोरा बुहारी, छोरी ज्वाइँ, नातिनी ज्वाइँ अनि नाति नातिनी ज्वाइँ सम्पूर्ण परिवारबाट जम्मा छोरा, हाम्रो छोराबुहारी, अब बाउ नातिनी नातिबुहारी भनौँ न हाम्रो बाउको, त्यसले गर्दा बाबुआमाको, त्यसले गर्दा उहाँहरूबाट सम्पूर्ण परिवारबाट हामीले एकमुष्ट 5,05,000 चाहिँ, ए सरी 5,05,000 चाहिँ यहाँ, सरी 5,00,005 रुपियाँ, 5 रुपियाँ पो रहेछ हौ, कताबाट दुईवटा जिरो आयो, जे होस् त्यति चाहिँ उहाँ दाइलाई हामीले हस्तान्तरण गरेका छौँ। र अरू पनि सायद आउँछ, यहाँ आउनेमै छौँ अझै पनि। हामीले धेरै अब सहयोगहरू गर्दै आएको छौँ। अस्ति मात्रै पनि हामी गुडिया र म गएर त्यो गेटको अगाडि इन्टरलकमा अलिकति सक्रियता गरेका छौँ। त्यस्तै अब अरू पनि आउँदैछ। त्यसले गर्दाखेरि यसमा चाहिँ सबैभन्दा ठुलो हात चाहिँ मेरो भाइ अब गोविन्द राई, उसको निकनेम, ऊ चाहिँ क्यानाडामा बस्छ, उसको छ। उसले धेरै अब के ऊ जे हो सिङ्गल हो, त्यसले गर्दाखेरि उसले धेरै नै उ गर्दैछ र अनि उसले नै गर्नुपर्छ भन्ने भावना सबै लिएर सम्पूर्ण परिवारले हामीले यसरी बुझाएको छौँ। र अझै पनि भाइले चाहिँ उहाँ अलिक कन्ट्रिब्युटहरू गर्दैछु भन्ने कुराहरू पनि छ, सायद पछि आउँछ होला। अनि आज अर्को चाहिँ मेन कुरो के छ भनेदेखि विराटनगरबाट दुईवटा गाडी, विराटनगर र बस्तीबाट दुईवटा गाडी बसमा आउने बसको त्यो पनि भाइले नै पठाएको छ भन्ने चाहिँ भएछ, जासन राई गोविन्द राईले। त्यसले गर्दाखेरि उहाँलाई हामीले हाम्रो तर्फबाट, परिवार तर्फबाट धेरै धेरै धन्यवाद भन्दै यहाँहरूबाट बिदा चाहन्छु। त्यसको साथसाथै त्योभन्दा पहिला चाहिँ धेरै धेरै हाम्रो मिडियाकर्मी अब दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई गर्दा नै यसरी नै गरिदिनुहुन्छ, यसरी पठाइदिनुहुन्छ र नै देश विदेशमा भएका आफ्नो आफन्तहरूले हामीलाई विश्वास गरेर पठाउनुहुन्छ। त्यसले गर्दाखेरि हामीले यहाँ सहयोग गर्ने मौका पाएको छौँ भन्दै मेरो छोटो कुरा यहीँ चाहिँ टुङ्गाउन चाहन्छु। धन्यवाद यहाँहरूलाई।
सहयोगीहरूलाई, सहयोगदाताहरूलाई खादा लगाएर मेयर साहबले उहाँहरूलाई स्वागत गरिदिनुहुन्छ, धन्यवाद दिँदै हुन्छ।
धन्यवाद यहाँलाई है, को कोलाई। ल धन्यवाद है त, धन्यवाद,
भुटनी शरणार्थी टिमै आउनुभएको रहेछ उहाँहरू, अर्गनाइजेसन।
धन्यवाद है त। ल thank you so much. अब म अलिकति सम्बोधन गर्छु ल, हामी ढिलो पनि भइरहेको छौँ। यही बसेर गर्नु चढेर। ल सबैजना अब पारी पारी गएकोहरू सबै यता भेला हौँ, भेला हौँ, भेला हौँ, पारीपट्टिको पनि भेला हौँ, उता बसको छेउछाउ हुनेहरू पनि आइहालौँ यता। ल सबैजना भेला हौँ त प्लिज, समय छैन है, समय छैन, के गर्ने, मान्छेले नपुग्ने रहेछ समय कहिले। ल ल सबैले अब ध्यान दिउँ है। अब 2 मिनट चाहिँ नबोल्नु होला होइन, 2 मिनट चाहिँ बिल्कुलै नबोल्नु होला।
सास चाहिँ फेरिरहनु, फेरि सास पनि फेरेन भने गाह्रो है। 2 मिनट चाहिँ खासखुस कोही कसैले नगर्नु ल। धन्यवाद, हार्दिक धन्यवाद छ सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई। कोही सहयोग लिएर आउनु भएको छ, कोही श्रमदानको लागि आउनु भएको छ। जे होस् हामी सबैजना जुट्दैछौँ, खुसी लागेको छ। 2 मिनट चाहिँ नबोल्नु होला, नबोल्नु, 2 मिनट केही हुँदैन, केही बित्दैन त्यस्तो है। त्यसपछि बोल्नु नि, म बोलिसकेपछि कति बोल्ने। अब हामी आज चाहिँ नि यो हाम्रो कोका खोलाको खानेपानीको पाइपलाई अन्डरग्राउन्ड गर्ने, अब सबै ठाउँमा त सकिँदैन, अब भित्तामा धेरै जस्तो चाहिँ भित्तैमा छ, भित्तामा त सकिँदैन होला कि पर्खाल लाउने हो कि, भित्तामा पनि टाइम निकै लाग्छ। त्यस कुनै कुनै ठाउँमा चाहिँ अन्डरग्राउन्ड गर्न मिल्ने छ, त्यो ठाउँमा चाहिँ हामी अन्डरग्राउन्ड गर्छौँ। र मैले भनेको थिएँ कोही कसै गैँतीहरू लिएर आउनु भएको छ भने राम्रो। गैँती र बेल्चाको प्रयोग हुन्छ, झम्पलको प्रयोग हुन्छ। आज नबोलौँ है, बिल्कुल नबोलौँ। 2 मिनट पछि कति बोल्ने बोल्नु पुरा छोडिदिन्छु म। बुझिँदैन के, सुनिएन भने बुझिँदै त बुझिँदैन, नबुझिसकेपछि काम गर्दा दुर्घटना हुन्छ भरे, कहाँ जाने पनि थाहा हुँदैन। अस्ति मिस्टेक भयो हाम्रो, पाइप तान्न जाँदा कोही उता गइरहेछ, कोही उता गइरहेछ। अहिले पनि त्यस्तै नहोस् भनेर चुप्प लाग्नु भने के, त्यो नसुनेको कारणले मिस्टेक भयो अस्ति, 2 घन्टा लस। अब हामी के गर्छौँ भन्दाखेरि सरर जान्छौँ यहाँ तलतिर होइन, लाइनै लागेर जान्छौँ हामी। अघि अघि बस पछि पछि आउँछ, बाइकहरू पनि आउँछ होला। यो तलको 17 को लामो पुलदेखि मासतिर चढ्छौँ, त्यो क्रसरदेखि मासतिर चढ्छौँ, अनि त्यहाँदेखि नै उता पश्चिमतर्फ हामी चाहिँ नि जहाँ हामीले पहिला फायर लेन बनाएको थियौँ त्यतातिर खनेर गाड्छौँ, पाइप चाहिँ त्यसरी गाड्छौँ। पानी पर्न सक्छ, रेनकोटहरू छ होला भन्छु, छाता पनि छ होला, छैन भने पनि केही हुँदैन। हामी भनेको केही नहुने खालको पनि छौँ होइन, केही नहुने खालको पनि छौँ। अनि हाम्रो खाना चाहिँ वरतिरै पाक्छ भन्ने छ, खाना पकाएर ल्याउँछ नभए साथीहरूले, खाना पकाउने टोलीले याद गर्नु है, निकै टाढो छ, ओसार्नु पर्ने हुन्छ। अब त्यहाँ हामी श्रम गर्न जाँदैछौँ, त्यसले गर्दाखेरि सबैले श्रम गर्छौँ, पुरा समय श्रम गरौँ भन्ने हो, तर सबैको बल उतिकै हुँदैन होइन। कोही कसैले 1 घन्टा काम गर्न सक्छ, कोही कसैले 4 घन्टा काम गर्न सक्छ, कोही काम गर्न पनि सक्दैन। जे जस्तै भए पनि हाम्रो सहभागिता त्यहाँ रहन्छ है, हामी त्यहाँ जान्छौँ र गर्छौँ काम, त्यति कुरा हो, अरू केही छैन। अगुवाई गर्ने साथीहरू हुनुहुन्छ हाम्रो लिडहरू। त्यो लिड भनेको चाहिँ बेलुका हामी यहाँ शुक्रबार बैठक बसेको टिमलाई लिड भन्छौँ हामी। लिडलाई हिजो बेलुका के के काम दिएको थियो त्यो सरर गरिहाल्ने, भनिराख्नु नपरोस् होइन, त्यसरी हामी जान्छौँ। र हामी सबैले यो कोका खोलाको पानीको पाइपलाई किन अन्डरग्राउन्ड गर्नुपर्छ पर्ने भन्दाखेरि सालै पछि पात झर्छ, डढेलो लागेर रातभरि रातभरि कुदी हिँड्नुभन्दा होइन अन्डरग्राउन्ड गरौँ भन्ने चाहिँ नै हो यो। तर निकै गाह्रो छ, सजिलो चाहिँ छैन। सजिलो त के नै छ र, भात खानु म त गाह्रै लाग्छ, चपाइराख्नुपर्छ, यो कम त गर्छ, यसो बिसाउँदै खान्छु भन्नु नमिलेको होइन। भन्नुको मतलब केही कुरा गर्न सजिलो छैन संसारमा है। सुतिरहनु पनि कम त गाह्रो छ त, ढाड दुखेर कोल्टे फेरि कोल्टै दुखिसक्छ काटी। केही कुरा सजिलो छ? छैन होइन, सबै कुरा अप्ठ्यारो छ। त्यही अप्ठ्यारो कुरा गर्नका लागि जन्मेको मान्छे हौँ हामी, अप्ठ्यारो कुरा गर्नको लागि जन्मेको मान्छे। त्यसो भएको कारणले गर्दाखेरि काम गाह्रो छ। त्यहाँ अब झाडीमा जानुपर्छ यस्तो गर्दै है, झारमा। जे होस् हामी काम गर्छौँ। पर बस्नेहरूले सुन्दैछ, पर बस्नेहरूले सुन्दैछ सेफ्टी ब्रिफिङ। ल त्यहाँ गएर चाहिँ नि हामीले अब काम गर्छौँ। यहाँहरू सबैजनालाई चाहिँ नि यो हाम्रो देश बनाउने अभियान, श्रमदानको अभियानमा हार्दिक स्वागत छ। विभिन्न ठाउँबाट जोडिनु भएको होला, धरानबाट हुनुहुन्छ है, तलतिर पनि थुप्रै हाम्रो टिम छ, हुँदै हुँदै जाने भनेर नआएको हो। र 17 र 11 को टोली हुँदै भरे आउँछ। हाम्रो चाहिँ त्यहाँ बृहत किसिमको आज श्रमदान हुन्छ है। र एकले अर्कालाई हामीले चाहिँ नि वाच गर्छौँ है, छाती कतै छुट्छ कि भनेर वाच पनि गर्छौँ। सबैले काम गरौँ मिलेर। यो सहयोग लिएर आउनुहुनेहरूलाई धन्यवाद छ। हाम्रो यता दाजु दिदी लगायत मैले देख्दैछु, अरू पनि दाजुभाइहरू आउनु भएको छ। तपाईँहरूको सहयोग प्राप्त भइरहेको छ, हामीलाई खुसी लाग्छ। हामी देश बनाउने अभियानमा छौँ। यो बजेट बजेट भनेर रोइराख्नु हुँदैन। बजेटमा पैसै छैन, के को बजेट छ? छैन, माथि पैसै छैन। कर्मचारीलाई तलब दिने मात्रै त झन्डै नपुगेको अवस्था छ। खालि विदेशबाट ऋण ल्याउँदै सालै पछि ऋण ल्यायो गर्यो, सालै पछि ऋण ल्यायो गर्यो, खत्तम भयो। ऋण यति आइसक्यो, अब ऋण आयो भने खत्तम, आँखा त साँच्दैन होइन, यति आइसक्यो ऋण। त्यसले गर्दाखेरि होइन बुढी औँलाले तपाईँको चाहिँ टेकेर यसरी देश डुबिरहेको छ, ऋण ल्याएको छ। नेपालीले श्रम गरेर देश बनाउन सक्छ भन्ने चेतना पनि हामी छौँ। हामी माइन्ड लाग्छ। त्यसले गर्दाखेरि श्रम गरौँ। एक घर एक श्रमदाताको नीति एक घरबाट दुईजना श्रमदाता सबैलाई फाइदा छ।
श्रमदानमा लाने पानीहरू पनि तयार छ।
देश बिग्रियो भने तपाईँलाई फाइदा छ। देश
यहाँनिर चाहिँ औजारहरू हालेको छ, बेल्चाहरू, गैँतीहरू, डोरीहरू। यो आज श्रमदानमा जानको लागि कोकामा पाइप खनेर करिब करिब 1.5 फुट गहिरो, सम्भव भएसम्म 1.5 फुट गहिरो र कुनै ठाउँमा ब्यालेन्स मिलाउन त्योभन्दा बढी या कम पनि हुनसक्छ। त्यसको लागि अहिले जाने श्रमदाताहरू यतिजना यहाँ भेला भइसकेको छ भने यहाँनिर मेरो साहबले ब्रिफिङ गरिराख्नु भएको अवस्था छ। धेरैजना तल नै गइसक्नु भएको छ। 17 नम्बर वार्डको त उहाँहरू चाहिँ तलै हुनुहुन्छ, यहाँ नआउने गरी। अब चाहिँ मेरो साथको ब्रिफिङ सकिसकेको छ। अब सबैजना श्रमदाताहरू जानको लागि गाडीमा चढ्ने अगाडि जाँदैछ। गाडी चाहिँ अगाडि बसहरू छ, बाहिरबाट पनि बसहरू आउँदैछ भन्ने जानकारी प्राप्त भइसकेको छ।
यो पानीहरू बसमा लगाउने होइन, छोरा मान्छेले बसमा लगाउने। यो लिड को छ, लिड को छ, पानीको व्यवस्थापन लिड, लिड को छ, पानीको व्यवस्थापन गर्ने, सर गइहाल्ने।
यहाँनिर
ल सबैले एउटा एउटा हातमा बोक्ने, बससम्म पुऱ्याउने।
ल अब यो गाडीमा राख्नुको लागि, बसमा हाल्नुको लागि सबैले पानी बोकेर जाँदै गरेको अवस्था हो यो। आजको श्रमदानको लागि यो पिउने पानी हो बोकेर लाँदै गरेको, अब बसमा हाल्नको लागि।
तपाईँ सम्झना जाने त्यही गर्नु, त्यही कारण बिचमा हो, त्यही हुन्छ नि त। यहाँ त बिचमा ब्रेक हुन्छ नि त त्यहाँ, त्यतिखेर गर्ने।
ए मेयर साहब, सम्मान पत्र अरे लिइदिनु मात्रै हो सर।
होस् भन्ने हाम्रो चाहना हो।
के छौ
र साधन हुनेहरू साधनमा जाउँ। बस आइरहेको
अहिले अब सबैजना यहाँनिर बसमा चढ्नको लागि गइरहेको।
हाम्रो थुप्रै साथीहरू हुनुहुन्छ बसमा चढेर जानेहरू।
म